यता बस्नु,
हजुरहरू नि आइसक्यो
सबैजना यता
सबैजना।
पनि रहेछ होम तथा अनि उहाँलाई चाहिँ म ज्ञान महर्जन, उहाँको पनि जन्मदिन। र हामीले मान्ने जन्मदिन चाहिँ कस्तो छ भने अहिले विदेशी परम्पराले, जस्तो हाम्रो परम्पराले भन्छ दही खानु, दही चिउरा खुवाउनु। अब अहिले केक काटेर अनि हाम्रो परम्परा अनुसारले जन्मदिनको शुभकामना दिनुपर्ने ठाउँमा ह्याप्पी बर्थडे टु you भन्यो, केक काट्यो, गालातिर लोपार्यो अनि सिधै बत्ती मार्यो। हाम्रो परम्परा अनुसारले चाहिँ बत्ती मारेर गर्नु हुँदैन, बत्ती मारेको अशुभ हुन्छ। बत्ती बालेर 24 घन्टा चाहिँ बत्ती बलोस्, दियो बलोस्, 8वटा अष्ट चिरञ्जीवीलाई सम्झेर गणेशलाई साँची राखेर हामीले चाहिँ दियो बालेर सुरु गर्नुपर्ने ठाउँमा चाहिँ हामी बत्ती फु गरेर हामीले आफ्नो आयु पनि घटाउँछौँ, हाम्रो काम पनि तल पार्दैछौँ।
जाउँ त मादल लिएर आउनु, जाउँ न मादल जाउँ मादल।
हामी हरेक काममा चाहिँ हामी पछाडि परिरहेका छौँ। किन भन्दाखेरि संस्कारलाई चाहिँ कुसंस्कार बनायो र विदेशीको विदेशमा गएर जुन सिकेर आए त्यही गरेको कारणले अहिले सबैजनाले त्यही नै गर्नुभएको छ। त्यही भएको कारणले हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ भजन पनि हामीले अष्ट चिरञ्जीवीलाई सम्झेर आशीर्वाद होइन सबै कुरा समेटेर बनाइएको छ। र सबै नेपाली सबै सनातनी धर्मावलम्बीहरूले चाहिँ बुझेर यसरी नै मान्नुभयो भने चाहिँ भोलि संसारलाई एउटा उज्यालो ज्योति, एउटा उज्यालो दिन सकिन्छ। किनभने हामी नेपालीहरू त्यस्ता भइसकेका छौँ कि एउटा सुनको फुल पार्ने कुखुरा छ भने हामी कुखुरा बेचिदिन्छौँ, सुन बेच्दैन। तर विदेशीहरूले चाहिँ के गर्छ, कुखुरा किन्छ, अन्डा हामीलाई बेच्छ। हामीसँग धेरै कुराहरू छन्, जस्तो उडाउने गुडाउने अस्त्र शस्त्र भनेको सनातन धर्ममा रामले पनि 14 लोक गएका थिए पुष्प विमान बनाएर, र दैवी शक्ति यस्ता थिए जसले सम्झेपछि शरीरै लिएर उड्न पनि सक्थे। तर त्यो दैवी शक्ति आज नष्ट भएर चाहिँ आज हामी जे गर्दा पनि हामी अरूको चाहिँ हामीलाई आवश्यक पर्ने बनाइएको छ। शासकले, सासले एउटा देश चलाउने व्यक्तिले र भन्ने कुरा चाहिँ चन्दन लाउनुहुन्छ अनि के अरे भन्ने बेला चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुहुन्छ, फुल गर्नुहुन्छ, माथि त्यसरी लाउनु भएको छ धेरै गुरुहरूले। र त्यो संस्कार बिर्सेको कारणले गर्दा नै आज हामी मिलेका छौँ, बाँचेका छौँ। केले? धर्म र संस्कृति। यतिहरूलाई मैले बहिनीलाई बहिनी भन्दिनँ होला, श्रीमतीलाई श्रीमती भन्दिनँ होला, आमा एउटा के जन्म लिन्छ? धर्म। धर्मले के गर्छ? मेरो बहिनीले रक्षा गर्नुपर्छ, मेरो रक्षा गर्नुपर्छ, मेरो आमाको रक्षा गर्नुपर्छ। भित्र आत्मादेखि नै शान्त, हामी शान्ति भएर सोच्छौँ हाम्रो आमा हो, दिदी हो, बहिनी हो, रक्षा गर्नुपर्छ। कसैले आँखा लगायो भने हामी लड्न तयार भइहाल्छ। त्यो केले गराउँछ? धर्मले। यदि धर्म थिएन भने त हामीले आफ्नै दिदीबहिनीलाई चाहिँ बिहा गर्ने र त्यो कुरा हामीले भुलेर अहिले धेरै मान्छेहरूले चाहिँ यो संस्कार र संस्कृति भुलेको कारणले गर्दा नै आज हत्या, हिंसा, मानवै छैन मान्छेमा है। त्यो मानव हराएको कारणले गर्दाखेरि आज हामी धेरै पछाडि परिसकेका छौँ। र हाम्रै परम्परा अनि फुलमाला लगाएर हामी बत्ती नमारिकन हामीले चाहिँ जन्मदिन मनाउँछौँ। र त्यसै गरेर सबैजनाले बुझेर मनाइदिनु भयो भने आफ्नो संस्कारलाई संस्कृतिलाई अगाडि बढाउनु भयो भने देश भोलि विश्वमा सनातन धर्म भनेको सनातनबाट क्रिस्चियन जन्म हो, मुस्लिम जन्म हो, सबै धर्मको जन्म हो। आज सनातन कहाँ छ भन्दाखेरि कहीँ पनि छैन। नेपालमा पनि धर्मनिरपेक्ष बनाएर धर्मयुक्त बनाएर आज सिधाउन लागिसक्यो। धर्मले मार्न सिकाउँदैन, धर्मले बचाउन सिकाउँछ, धर्मले संसारलाई समेट्न सिकाउँछ, मिलाउन सिकाउँछ। सुर र असुर, असुरले विनाश गराउँछ, सुरले संसारलाई ज्ञान दिएर समेट्छ। आज हामी असुर भइसकेका छौँ सबैजना। ज्ञान छैन, अल्पज्ञानी छौँ, अल्पज्ञानले बुझ्दैन, बुझेको हुँदैन, विनाशतिर जान्छ। र आज हाम्रो सुनिता म्याम अनि हामी के अरे ज्ञानबहादुर उहाँको जन्मदिन चाहिँ हामी यहाँबाट सुरु गर्दैछौँ। अष्ट चिरञ्जीवीलाई बत्ती बालेर सुनिता म्यामलाई आउनु भन्न चाहन्छु, हजुर पनि आउनुहोस्। र यो अष्ट चिरञ्जीवी बत्ती बालेर।
हाम्रो कलाकार तथा समाजसेवी धार्मिक गुरु हाम्रो नवराज गुरुज्यूले पनि हाम्रो उहाँहरूको जन्मदिनको लागि चाहिँ यसरी अष्ट देव बालेर चाहिँ जन्मदिन मनाउँदा उपयुक्त हुन्छ भन्ने राम्रो सन्देश दिनु गरी चाहिँ र सम्पूर्ण धर्मावलम्बीहरूले पनि यसरी नै अष्ट दियो बालेर अष्ट चिरञ्जीवी भगवानको प्रार्थना गर्दै र जन्मदिन परेकाहरूको चाहिँ जन्मदिन चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दै चाहिँ यसरी जन्मदिन मनाउनु पर्छ। र हामीले बत्ती निभाएर जन्मदिन गर्नु र विभिन्न त्यो राम्रो होइन, तर हामीले चाहिँ कुनै पनि चित्रहरू नभएको एउटा नाम पनि 8वटा दियो बालेर चाहिँ हामीले चाहिँ शुभ जन्मदिन मनाउन सक्यो भने सबै गर्नुहुन्छ भनेर चाहिँ आशा तथा भरोसा व्यक्त गर्न चाहन्छु। र जन्मदिन मनाउनु हुने डाक्टर सुनिता भट्टराईज्यू र ज्ञानबहादुर महर्जनज्यूलाई पनि शुभ जन्मदिनको शुभकामना। र गुरुले पनि यहाँ हाम्रो हामीलाई निमन्त्रणा गर्नुभयो, सुनिता म्यामले पनि निमन्त्रणा गर्नुभयो। आज यज्ञ पनि गर्यो, एउटा कोटी होम महायज्ञ जस्तै गरेर हामीले जुन यज्ञ पनि गर्न पायो, एउटा खुसी र सौभाग्य छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा दुवैजनालाई शुभ जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यो केराको
भजन मजाले हाल्नु पऱ्यो।
केराको पात काटेर
सर उहाँको
केरा पातले हो।
एउटा
जन्मदिन उहाँको।
ए, जन्मदिन उहाँको। ए, सबैजनाको
ए सबैको यो हाम्रो अभियानकै जन्मदिन भयो।
झन् राम्रो भयो।
मुखले गाउनु। कस्तो माथि लानु सकिन्न क्या त्यो बिरुवाले कस्तो भएको लगाउनु।
माया गर मामु, ठुलो गर्नुहुन्न। यहाँ बच्ची गर। दामी।
यसमा चाहिँ
जिउमा हात हाने ढुङ्गा आउँछ, आयो आयो, पछि गर न। ढुङ्गा आउँछ। मेरो होइन, खै कसको हात? हात बेसी खुवायो भन्छ, म चाहिँ के पनि भनेन।
सामान पऱ्यो दुई तिन तल।
नो।
Thank you so much.
ए।
धेरै।
ज्ञानै छैन हेर।